नमस्कार सबैमा। जीवन राई एग्रिकल्चर युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण व्यक्तिहरूमा म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। यो पाखरीबासे कालो बङ्गुरको एउटा सिरिज चाहिँ बनाउने सन्दर्भमा यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा पाखरीबास कालो बङ्गुरको सन्दर्भमा धेरै विषयवस्तुहरू, धेरै भिडियोहरू हेरिसक्नु भएको छ। यद्यपि तपाईँहरूलाई वाक्का दिक्का लागेको छैन होला भन्ने मलाई लाग्छ। आज यसै प्रसङ्गमा पाखरीबास कालो बङ्गुरको माउ पालनसँग सम्बन्धित र बच्चाहरूको व्यवस्थापनसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। सबभन्दा पहिला चाहिँ माउ र यो माउबाट जन्मिने बच्चाहरूको सन्दर्भको बारेमा कुरा गर्दाखेरि तपाईँहरूसँग जम्मा चार पाँचवटा कुराहरूमा चाहिँ महत्त्वपूर्ण रूपमा ध्यान दिनुपर्ने हुन्छ। माउ पाल्ने किसानले चाहिँ अब याद गर्नुपर्ने कुराहरू के हुन सक्छन् भन्दाखेरि सबभन्दा पहिला त एक नम्बरमा माउको छनौट गर्ने तरिकाहरू हुन्छन्। माउको छनौट गर्दाखेरि मैले भन्दै गरेको छु, यसलाई अलि लामो सलक्क परेको डोलो डोलो अनि यो पाखरीबास कालो बङ्गुरको शुद्धता भएको, अलिकति मुख अलिक चुच्चो भएको होइन, थेप्चो भएको चाहिँ मेसन वा अन्य यो हेम्सायरसँग क्रस भएकोहरू हुनसक्छ। बढी चाहिँ मेसनसँग क्रस भएको पाइन्छ। त्यसमा चाहिँ अलिक चुच्चो हुनुपर्छ र त्यसपछि रौँ पनि अलिक बाक्लो हुनुपर्छ, खुट्टा अलि अग्लो र सबभन्दा थुन बढी भएको बङ्गुरको पाठी चाहिँ छान्नुपर्ने हुन्छ र निरोगी हुनु एकदमै जरुरी छ। निरोगी हुनु पर्छ, अङ्गभङ्ग भएको हुनु हुँदैन। हो, यस्ता खालका पाठी चाहिँ पहिला चाहिँ माउको रूपमा छनौट गर्नुपर्छ। दोस्रोमा अब भाले व्यवस्थापनको कुरा आयो। 9वटासम्म बङ्गुरको माउ पाल्नु हुँदाखेरि एउटा भाले चाहिँ तपाईँले पाल्नु भए पुग्छ। अब अहिले चाहिँ त्यो फ्रेस सिमेन अथवा फ्रेस ताजा वीर्य चाहिँ अब बिक्री वितरणमा आएको र यो एउटा अभ्यासमा आउन खोजिरहेको हुनाले त्यो वीर्य चाहिँ किनेर त्यसरी प्राविधिकसँगको सल्लाहमा गर्न पनि सकिन्छ। यद्यपि होइन, अब म चाहिँ अब आफै एउटा वीर चाहिँ पाल्छु भन्नुभयो भने 9देखि 10वटा बङ्गुरको माउको लागि एउटा वीर चाहिँ अनिवार्य, एउटा भाले चाहिँ अनिवार्य तपाईँले पाल्नुपर्ने हुन्छ। यसै सन्दर्भमा स्वास्थ्य उपचारका कुराहरू हुन्छ। मैले यसमा टेक्निकल्ली कुरा चाहिँ त्यो कृषि भेटनरी पढेका प्राविधिकहरूसँग नै सल्लाह गर्नुपर्ने हुन्छ। यद्यपि स्वास्थ्य उपचार चाहिँ अब अनिवार्य छ। रोग लागेको अवस्थामा तपाईँले त्यो भेटनरी डक्टरसँग सल्लाह गरेर यसको उपचार गर्नुपर्ने हुन्छ। त्यसपछि यो नजिकको भेटनरीहरूमा चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। यसमा पनि अनुभवी व्यक्तिहरू अथवा तपाईँको नजिकमा भएको अनुभवी बङ्गुर पालक माउ पाल्ने किसानहरूसँग पनि सम्पर्क गरेर काम गर्न सक्नुहुनेछ। यसै गरेर तपाईँको बच्चाहरूको व्यवस्थापन गर्ने सन्दर्भमा जस्तै अब तपाईँले राम्रो थुन भएको माउ छान्नुभयो, जस्तो 16वटा 18वटासम्म थुन भएको, नर्मल्ली 16-18वटा थुन भएको बङ्गुरका पाठीहरू पाइन्छ। एकदम दुर्लभ हुन्छ, 20-22वटासम्म थुन भएको चाहिँ एकदमै दुर्लभ हुन्छन्। त्यस्तो खालको पाउनुभयो भने त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्ने हुन्छ। संरक्षण गरेर राख्नुभयो भने एकदमै राम्रो हुन्छ। यद्यपि 16-18सम्म थुन भएको चाहिँ पाउन सकिन्छ। हो, यसरी छान्नुभयो। तर उसले चाहिँ अब 21वटा 20वटासम्म चाहिँ बच्चा पायो, अब के गर्ने त? हो, त्यस्तो बेलामा चाहिँ तपाईँले अब क्रेटको एउटा व्यवस्था गरेर पालो गरेर चाहिँ दुध खुवाउनु पर्ने हुन्छ। पालै पालै गरेर जसले अगाडि दुध खाएको हुन्छ उनीहरूलाई क्रेटमा हालिदिने, त्यसपछि अनि पछिल्लोहरूले दुध खान्छ। अनि त्यसरी पालो सिस्टम गरेर चाहिँ तपाईँले त्यो बच्चाहरूको त्यसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यस पछाडि अब अर्को भनेको तपाईँको अलिअलि त्यो चारो खाने भइसकेपछि चारो जब चाहिँ त्यो माउको चारो दानातिर चाहिँ जान थालेपछि तपाईँले मिठो मसिनो पिठो अनि यस्तो खालको चाहिँ दानाहरू चाहिँ खुवाउन सक्नुहुनेछ। त्यसपछि चाहिँ बिस्तारै आमाको दुध आधा र आधा दाना खुवाएर तपाईँले यसरी चाहिँ पाल्न सक्नुहुनेछ। अनि त्यसपछि अब अर्को भनेको माउबाट छुटाउने।
तपाईँको एक महिनासम्म भइसकेर पूर्ण दाना खाने भइसकेपछि चाहिँ माउबाट चाहिँ छुटाउनु पर्ने हुन्छ। माउबाट छुट्याइसकेपछि मात्रै तपाईँले बजारमा बिक्री वितरणको लागि चाहिँ लैजानु पर्ने हुन्छ। र यो पछाडिको भिडियो हेर्नुहोला।
भ्याउँदै थियो तपाईँ आउँदा?
ल, यो चाहिँ बङ्गुरका पाठापाठी किनबेच हुने ठाउँ, यो हिले धनकुटा हिले। यहाँ चाहिँ पुरै यो हरेक बिहिबार चाहिँ यसरी हुन्छ। ल हेर्नुहोस् कति बजार लागेको छ। ल सबै पाठापाठी बिक्री वितरण हुने होइन। हेर्नुहोस् कति बजार छ, कति धेरै कारोबार हुन्छ यो पाखरीबास कालो बङ्गुरको चाहिँ पाठापाठीको असाध्यै धेरै कारोबार हुने ठाउँ। ल हेर्नुहोस्, यसरी चाहिँ बजारमा लगेर बिक्री गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरू किन्नको लागि पनि यहाँ आउनुपर्छ र बेच्नको लागि पनि यहाँ आउनुपर्छ। यसरी चाहिँ पाठापाठी पाल्नेहरूले यो बजारलाई चाहिँ नछुटाउनु होला। धन्यवाद। तपाईँहरूले पाठापाठी किन्नु बेच्नु पनि भयो, किन्नु पनि भयो भनेपछि यसलाई के गर्नुपर्छ भन्दाखेरि खसी बनाउने काम गर्नुपर्छ। त्यसपछि अब यो चिसो ठाउँमा चाहिँ तपाईँले तातो बनाउनुपर्छ। त्यसको लागि सोतरहरू खोज्ने, परालहरू खोज्ने र त्यसमा चाहिँ तातो बनाएर राख्नुपर्ने हुन्छ। यो प्राकृतिक रूपमा तातोपन हुन्छ। कृत्रिम रूपमा बिजुलीबाट चाहिँ अब त्यो अलिक खर्चिलो हुन्छ। प्राकृतिक रूपको तातोपनमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यसै गरी मिठो मसिनो होइन, सुरुमा यो माउबाट छुटिसकेको हुनाले यसलाई चाहिँ मकैको पिठो, अब पिठोहरू अनि त्यसपछि मिठो मसिनो, अब फर्सी मसिनो बनाएर, इस्कुस मसिनो बनाएर काटेर त्यसमा पिठो चाहिँ खुवाउनु पर्ने हुन्छ। पिठो र त्यो फर्सी पकाएर राखेको त्यसलाई मिचेर मसिनो बनाएर खुवाउँदा राम्रो हुन्छ। त्यसपछि स्वास्थ्य उपचारको कुरा छ। अब हत्तपत्त बिरामी हुँदैन, अब कथम कदाचित बिरामी भइहाल्यो भने स्वास्थ्य उपचारको कुरा हुन्छ। त्यसको नजिकको भेटनरी डक्टर अथवा भेटनरी प्राविधिकसँग सल्लाह गरेर त्यसमा। र अनि अर्को भनेको यस्तै बङ्गुर पालनमै पोख्त अनुभवी व्यक्तिहरूलाई पनि तपाईँले प्राविधिकै रूपमा चाहिँ लिन सक्नुहुनेछ। अनि अब ल्याब टेस्टकै हिसाबमा हो भने चाहिँ ल्याबमै जानुपर्ने हुन्छ। त्यसपछि उमेर अनुसारको दाना व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब अहिले जति बढ्दै गयो त्यति उनीहरूले जे पनि खान सक्छ, काँचो होइन जस्तो भए पनि खान सक्ने हुन्छ। बासी खानेकुराहरू पनि खान सक्नुहुन्छ। सानोमा चाहिँ तातो बनाएर दिनुपर्ने हुन्छ, ठुलोमा चाहिँ अब चिसोमै पनि उनीहरूले पचाउन सक्छ, खान सक्छ। यसरी उमेर अनुसार चाहिँ तपाईँले त्यो चाहिँ व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। यी पछाडिको भिडियो पनि हेर्नुहोला। सानो खोर बनाएर सस्तो सानो खोर माथिबाट छाना लाउने, एउटा मात्रै पनि यसरी पाल्न सकिन्छ। यो चाहिँ एउटा मात्रै पाल्ने व्यक्तिहरूले चाहिँ यो अरू केही उद्यम जस्तो ढाका कपडा यस्तो गर्ने अनि यसैमा लागि नपर्ने अरू नै व्यवसाय गर्ने व्यक्तिहरूको लागि चाहिँ यो घरभित्रबाट निस्किने खानेकुराहरू खानको लागि चाहिँ यसो एउटा मात्रै यसरी पाल्न सकिन्छ। र सानो बच्चा हुँदाखेरि चाहिँ यसरी सोत्तर, यसले यो सोत्तर यसरी जङ्गलबाट यसरी लिएर आएपछि यसमा चाहिँ तातो हुन्छ, यो यसमा एक्लै चाहिँ बस्छ। माउबाट छुटाइसकेपछि यसरी चाहिँ यो सहर बजारको नजिक नजिक धेरै गाउँसम्म पुऱ्याउँदाखेरि चाहिँ गाउँ धेरै टाढाको गाउँमा चाहिँ यो हाट बजारमा पाठापाठी लिन आउँदैनन्, प्रायः गाउँतिर नै गर्छन्। यो हिले जस्तो हाट बजारबाट लिएर आइएको पाठापाठी चाहिँ यस्तै सहर बजार नजिकमा थुप्रै यो धनकुटा र हिले पाखरीबास यो आसपासमा चाहिँ यस्ता चारवटा पाँचवटा बङ्गुर पाल्ने चाहिँ असङ्ख्य किसानहरू छन्। तर त्यो अलिकति व्यावसायिक रूप दिन खोज्नेहरू पनि छन्।
यद्यपि 4-5 वटा पाल्ने चाहिँ धेरै छन्। यसरी चाहिँ यो हाट बजारबाट चाहिँ यसरी लिएर आएर चाहिँ यसरी 4वटा 5वटा पाल्ने चाहिँ धेरै किसानहरू छन्। यसो किसानहरूको फर्म र उसको लागि चाहिँ आजको यो भिडियो चाहिँ त्यसमा केन्द्रित छ। यिनीहरू चाहिँ खसी बनाइसकेको होइन, भर्खरै यो हप्ता 10 दिन भयो खसी बनाएको। अब यिनीहरू चाहिँ अब यो दाना खाने अनि बढ्ने त्यो मात्रै छ होइन, त्यस्तो हुन्छ। यो माउबाट छुट्याएको अलि निकै नै भयो र ठुल्ठुलो भइसकेको अवस्था छ। हेर्नुहोस् यिनीहरू अब यो ठुल्ठुलो भइसकेको अवस्था होइन। यसरी यहाँ तिनवटा, चारवटा, पाँचवटा, अब एउटा मात्र पाल्नेहरू पनि छन् होइन। आफ्नो क्षमता अनुसार चाहिँ मानिसहरूले, किसानहरूले चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ यसरी चाहिँ पाल्ने गर्दछन् होइन। यहाँ तिनवटा साइजको छ, एउटा लामो ठुलो छ, त्यसपछि यो मिडियम साइजको अर्को छ र यो अलिकति सानो पुन्टुने भनौँ न, सानो ऊ छ। अनि तर यिनीहरू मिलेरै बसिरहेको छ। अनि यसरी चाहिँ यो हाट बजारबाट लिएर यसरी पाल्ने गरिन्छ है। तपाईँहरूले जति चाहिँ त्यो बङ्गुरको पाठाहरू देख्नुभयो, एक हप्तामा चाहिँ थुप्रै पाठाहरू बिक्री हुन्छ होइन। 300देखि 400सम्म पाठापाठीहरू बिक्री हुन्छ। यसरी चाहिँ सबै गाउँ गाउँमा हेर्नु न, यहाँ तिन चारवटा, तिनवटा खोर हो, त्यसमा चाहिँ छवटा कोठाहरू छ होइन, कोठा कोठा यसरी हुन्छ। यसमा चाहिँ हेर्नुहोस् होइन, यसमा चाहिँ यो सानो सानो छ यो, तर यो राम्रो नस्लको यो सानो। ल हेर्नुहोस्, यो पाखरीबास कालोमा चाहिँ यस्तो हुन्छ, मुख चुच्चो चुच्चो हुन्छ होइन। मुख चाहिँ थेप्चो भएको खालको मुख चाहिँ त्यो चाइनिज ह्याम्पसायरमा क्रस भएको हुन्छ, मेसनसँग क्रस भएको हुन्छ। यो चाहिँ प्योर पाखरीबासे कालो होइन, यहाँ ठुलो छ, माउ सुतिरहेछ। यसरी चाहिँ तपाईँको यो सानो दुईवटा छ, यिनीहरू यो ठुलोले सानोलाई केही गर्दैन, यसरी मिलेरै बसेको हुन्छ होइन। यसरी चाहिँ राखेको हुन्छ। अनि अर्कोपट्टि यता छ। अब अर्को यता चाहिँ यो बेचिसकेको अवस्था छ। यसरी खोर, अब यसमा मसिनोहरू चाहिँ लिएर राख्ने। अब चाहिँ यो बेचिसकेको अवस्था छ। ठुल्ठुलोहरू जति चाहिँ बेचिसकेको अवस्था छ। यता माथितिर पनि देख्न सकिन्छ खोरहरू, यसरी चाहिँ खोरहरू छ। अलिक ठुलो भइसकेको छ होइन, ठुलो भइसकेको बङ्गुर लामो छ होइन। यसलाई दाना ल्यायो भन्ने खालको आश छ। ल हेर्नुहोस्, यो स्टाइलको बङ्गुर चाहिँ यो चाहिँ मेसनसँग क्रस भएको, यो ठ्याक्कै प्योर पाखरीबास होइन, मेसनसँग क्रस भएको। भाले या पोथी चाहिँ मेसन हुनुपर्छ, तर कालो बङ्गुरसँग क्रस भएर चाहिँ यसरी देखिन्छ। यसरी हेर्नुहोस्, टायरको यो यता चाहिँ सबैले यसो टायर चाहिँ डुलको रूपमा चलाउने, यसो चारो दिनको लागि प्रयोग गर्ने। अनि अर्को यस्तो पनि हुन्छ, सानो हुँदाखेरि यो प्रयोग हुन्छ, यो ठुलो भएपछि चाहिँ यो हुन्छ यसरी। ल, माउ र पाठापाठी व्यवस्थापनको विषयको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा यसलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि कुनै न कुनै हिसाबमा प्रतिक्रिया दिनुभयो भने म तपाईँहरूकै लागि थप नयाँ नयाँ खालका भिडियोहरू र अन्य अब अरू अन्तर जिल्ला, अर्को जिल्लाहरूमा पुगेर पनि म यस्ता खालका भिडियोहरू बनाउने छु। र अर्को भिडियोसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।